मिस वर्ल्ड 2018 को श्रृङ्खलामा पहिलोपटक नेपाल सुन्दरी प्रेडिक्टरहरूको नजरमा टप 10 भित्र पर्न सफल भएकी छिन्। ती सौभाग्यशाली युवती हुन्, अर्थात् मिस नेपाल हुन् शृंखला खतिवडा। हरेक वर्ष आयोजना हुने मिस वर्ल्ड नेपालको 23औं श्रृङ्खला जितेकी हेटौडाकी शृङ्खला त्यति बेलादेखि नै चर्चाको शिखरमा थिए। उनको चर्चा यस अर्थमा बढी भयो कि उनी नेकपा एमालेका त्यति बेला र हाल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा सांसद विरोध खतिवडाकी सुपुत्री हुन्। विगतमा मिस नेपाल पुँजीवादी समाजले महिलामाथि शोषण गरेको र महिलालाई प्रयोगको वस्तु बनायो भनेर विरोध गर्ने कम्युनिस्टकै नेताकी छोरी मिस नेपाल भएपछि यसमा अनेक टिप्पणी भए। यो सामग्री भने त्यस्ता टिप्पणीहरूतिर चर्चा गरिने छैन। गत चैतमा 24 प्रतिस्पर्धीलाई पछि पार्दै श्रृङ्खलाले मिस नेपालको ताज पहिरिएकी थिए। मिस नेपाल 2018 को प्रतिस्पर्धामा शृंखला खतिवडा नम्बरको हिसाबले अन्तिम प्रतिस्पर्धी थिइन्, 25औं नम्बरमा, तर अन्तिममा उनले सबैलाई पछि पारिन्। खतिवडा यतिबेला चीनमा मिस वर्ल्डमा नेपालको प्रतिनिधित्व गरिरहेकी छिन्। इन्जिनियरिङकी विद्यार्थी शृङ्खला बौद्धिक रूपमा तेज छिन्। पिता विरोध खतिवडाले जसरी संसद र मञ्चमा आफ्नो वाककलाले सबैलाई मन्त्रमुग्ध पार्छन् र गहन अनि गम्भीर विषयहरूलाई समेट्छन्, प्रस्तुत गर्छन्, त्यस्तै छिन् शृङ्खला पनि। राजनीतिक वातावरणमा हुर्केकी उनी सामाजिक काम र पर्यटनमा पनि उत्तिकै रुचि राख्छिन्। उनी अहिले मिस वर्ल्डका निम्ति प्रतिस्पर्धा गरिरहेका छिन्। प्रतिस्पर्धामा विश्वका 121 देशका सुन्दरीहरूको सहभागिता छ। यो इभेन्ट सन् 2018 डिसेम्बर 8 मा हुनेछ। अहिले त्यहाँ उपस्थित धेरैलाई श्रृङ्खलाले आफ्नो प्रभाव छोड्न सफल भएकी छिन्। उनले इभेन्टमा उपस्थित विभिन्न देशका सुन्दरीहरूलाई नेपाली भाषा बोल्न सिकाउने, नेपाली गीत गाउन लगाउने जस्ता कार्यहरू गर्न भ्याइरहेकी छिन्। उनी सबैलाई आफूतिर आकर्षित गर्न सफल भएकी छिन्। नेपालको संस्कृति झल्किने विभिन्न प्रस्तुति दिइरहेकी छिन् उनले। हालसम्मको अवस्थालाई हेर्ने हो भने उनी 220 देशका सुन्दरीहरूलाई पछि पार्दै भोटिङमा नम्बर 1 मा रहेकी छिन्। शृङ्खला मिस वर्ल्डको यात्रामा विश्व सुन्दरीका प्रतियोगिता प्रेडिक्टरहरूले नेपाललाई पहिलो पटक टप 10, 5 र 3 भित्र राखेका छन्, जुन श्रृङ्खलालाई मिस वर्ल्डको उपाधिका लागि सहज बनाउन सक्छ। किनकि यसअघि नेपालका कुनै पनि सुन्दरीहरू प्रेडिक्टरहरूको नजरमा परेका थिएनन्। यही कारण पनि यति बेला श्रृङ्खलाको चर्चा थप चुलिएको छ। यसपटक श्रृङ्खलालाई कडा प्रतिस्पर्धीको रूपमा पनि उभ्याइएको छ। सामाजिक सञ्जालमा श्रृङ्खलाको फ्यान फलोइङ लोभलाग्दो छ। उनलाई भरपूर तरिकाले भोट गरी सहयोग गरे देशको नाम नै चम्किनेछ भने उनलाई सजिलै टप 10 मा पुग्न पनि सहयोग मिल्नेछ प्रतिस्पर्धामा। स्मरण रहोस्, यसअघि मिस वर्ल्डमा भाग लिन गएका मिस नेपालहरूमा ईशानी श्रेष्ठ सन् 2013 मा टप 10 मा पुग्न सफल भएकी थिइन् भने ब्युटी विथ अ प्रपोजको टाइटल समेत जितेकी थिइन्। त्यसपछि कुनै पनि मिस नेपालहरूले मिस वर्ल्डमा कुनै उपाधि जित्न सकेका छैनन्। यसपटक श्रृङ्खलालाई थुप्रै मौका छ। उनको प्रतिभा र उनको प्रस्तुतिले उनलाई धेरैले उपाधिको दावेदारका रूपमा प्रस्तुत गरेका छन्। हामी पनि उनलाई भोट गरेर सहयोग किन नगर्ने? उनलाई भोट गर्नको लागि पहिले मब स्टार एप डाउनलोड गर्ने, सर्च बक्समा गएर शृङ्खला सर्च गर्ने र निलो रङको आइकनमा टिक गरेर फलो गर्ने। त्यसपछि उनको प्रोफाइलमा भएको फोटो, भिडियो लाइक, सेयर गरेर साथ दिन सकिन्छ र श्रृङ्खलाले पनि सम्पूर्ण नेपालीहरूलाई भोट गरी सहयोग र साथ दिन अनुरोध गरेकी छ। के एकपटक नेपाल सुन्दरीलाई विश्व सुन्दरी बनाउने होइन? हामी पनि साथ दिउँ श्रृङ्खलालाई।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.